दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएकी छु म सपना सिंह। स्पेस संवादमा मुलुकका समसामयिक विषयवस्तुमा हामी विभिन्न अतिथिका साथ चर्चा परिचर्चा र बहस गर्दै आएका छौँ। आजको स्पेस संवाद राजनीतिक विषयमा बढी केन्द्रित रहनेछ। पछिल्लो समय गरिब निमुखा र राज्य संयन्त्र बीच बढिरहेको दूरी र राज्य संयन्त्रले गरिबहरूमाथि चाहिँ निकै नै क्रूर नीति अपनाएको छ भन्ने आरोप पनि लाग्ने गर्दछ। विगतमा संसद भवन अगाडि एकजना प्रेम आचार्य भन्ने साना व्यापारीले आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरेका थिए र त्यो घटनाले नेपाली समाजलाई नराम्रोसँग झस्काएको थियो भने बिहिबार पनि राहदानी विभाग अगाडि त्रिपुरेश्वरमा एउटा यस्तै घटना भएको छ। ट्राफिक जरिवाना 1000 रुपियाँ तोकिएको र त्यो 1000 रुपियाँ तिर्न नसके पश्चात अथवा नियमप्रतिको आपत्ति आक्रोशले गर्दाखेरि एउटा अकल्पनीय घटना घट्यो। मुगुका 25 वर्षीय युवा गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाए र उनको निधन पनि भइसकेको छ। र यो घटनासँगै अहिले सरकारमा रासोपा नेतृत्वको सरकार छ, प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरिराख्नु भएको छ र उहाँको मौनतामाथि प्रश्न उठ्न थालेको छ। यो विषयमा पनि चर्चा गर्नेछौँ भने पछिल्लो समय सरकारले सम्पत्ति शुद्धिकरणको केसलाई निकै नै गम्भीरताका साथ अगाडि बढाएको छ। सरकारको 100 दिने अवधि पनि पूरा भइसकेको छ र यो 100 दिनको अवधिमा बालेन सरकारको स्पिड र स्पिरिटलाई पनि आज हामी बहस गर्नेछौँ, जसका लागि स्टुडियोमा हामीले राजनीतिक विश्लेषक हस्तबहादुर केसीलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्पेस संवादमा स्वागत छ।
नमस्कार, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
सुरुमा मैले यो आम नेपालीलाई झकझकाएको विषय र एकदमै दर्दनाक घटना, एउटा 25 वर्षीय युवकले आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएर आत्मदाह गर्छ।
हजुर। हो।
देशमा परिवर्तनको कुरा गरिरहेका छौँ, नागरिकले भोट परिवर्तन गरेर नयाँहरूलाई विकल्पका रूपमा अगाडि बढाइसकेका छन्, तर राज्य संवेदनशील बन्न सकेन, गम्भीर बन्न सकेन।
हजुर।
गरिब र निमुखा जनता र राज्य संयन्त्र बीचको दूरी झन्झन बढिरहेको त होइन भन्ने डर कता कता पैदा हुन थालेको छ। यो बिहिबारको घटनालाई र राज्यको जिम्मेवारीलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर। हजुर, यो गम्भीर गल्ती हो। अब त्यो नगर प्रहरीले चाहिँ जुन खालको त्यहाँ ज्यादती गरेछन् त्यो गम्भीर गल्ती भयो।
हजुर।
किन भन्दा उनलाई त्यो मर्न पर्ने जस्तो स्थिति चाहिँ पैदा भयो नि, त्यो भनेको चाहिँ अब मानवताकै हिसाबले पनि ठुलो चाहिँ एउटा दर्दनाक घटना हो भन्ने कुरो मैले लिएको छु। र अब यो राज्य चाहिँ यस्तै छ होइन, विगतमा पनि त्यस्ता घटना घटे, अहिले पनि घटेको छ।
हजुर।
र मलाई के लाग्छ भन्दा अब जनताका चाहिँ समस्या हल गर्नलाई यो राज्य सरकार संवेदनशील बन्नै पर्छ। नबनेको देखियो, यो गलत हो।
हजुर।
किन किन बनिराखेको छैन यसको चाहिँ खोजी अब अहिले चाहिँ छलफल बहस भइराखेको छ होइन।
हजुर।
अब वर्गीय हिसाबले त अब जनताहरू विभिन्न वर्गमा विभाजित छन् र मुख्य कुरा के हो भन्नुहुन्छ भने जनताका सानातिना समस्याहरू पनि हल गर्नतिर नलाग्नु चाहिँ राज्यको गम्भीर गल्ती हो।
हजुर। विगतमा पनि काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउनका लागि अथवा नो पार्किङमा चाहिँ पार्किङ नगरौँ भनेर नियम बनाइनु यो एक हदसम्म ठिक होला, सहरलाई सुन्दर बनाइनुपर्छ, तर कसैको ज्यानै लिनेसम्मको ज्यादती गरेर बनाइएको सहरको सुन्दरताको के अर्थ होला र होइन?
हजुर। होइन, सहरको सुन्दरता त मान्छेको जीवन ठुलो हो र त्यसलाई चाहिँ कन्भिन्स गरेर जनतालाई चाहिँ बुझाएर सम्बन्धित पक्षलाई अहिले बुझाएर चाहिँ गर्नु पर्थ्यो।
हजुर। हजुर।
यो जबरजस्त गर्ने जुन खालको परिपाटीको विकास भएको छ यो गम्भीर गल्ती हो। यो राज्यले चाहिँ जनतालाई होइन नटेरेको भनौँ न, अपहेलना गरेको, जनताका समस्याहरूलाई चाहिँ टाइममै समाधान गर्न ध्यान नदिएको र जनतालाई वास्तवमा भनौँ न अपहेलना गरेको हो भन्ने नै मलाई लाग्छ।
हजुर। र अहिले चाहिँ अब प्रमुख प्रतिपक्षी दल लगायत सडकदेखि सदनसम्म चाहिँ यो विषय उठिरहेको छ।
हजुर।
र विगतमा मैले अघि पनि सुरुवातमा भने संसद भवन अगाडि एकजना प्रेम आचार्य भन्ने व्यक्तिले चाहिँ आफ्नो आत्मदाह गर्दाखेरि त्यति बेलाका काठमाडौँ महानगरका प्रमुख बालेन शाहले एउटा पोस्ट मार्फत चाहिँ सरकारको असफलता हो यो, सरकारले आम व्यापारीका जनताका मुद्दाहरू सम्बोधन गर्न नसक्दा चाहिँ प्रेम आचार्यले मृत्युको बाटो रोज्नु पर्यो भनेर बोल्नु भएको थियो।
हो। हो भन्नुभएको थियो।
अहिले गणेश नेपालीको मृत्यु हुँदाखेरि चाहिँ उहाँ मौन हुनुहुन्छ, उहाँ देशको प्रधानमन्त्री जस्तो जिम्मेवारी पदमा पनि हुनुहुन्छ।
हजुर।
उहाँले केही नबोल्दाखेरि चाहिँ किन मौन, आफ्नो कालो चस्मा निकालेर हेर्नुहोस् जनताको हालत के छ भन्ने प्रश्न उठ्न थालेको छ, के भन्नुहुन्छ?
हजुर, यो मलाई पनि यो गम्भीर गल्ती लाग्छ।
हजुर।
उहाँले ध्यान दिनुपर्छ। देशको प्रधानमन्त्रीले जनताकै सानातिना समस्याहरूलाई त यो त गम्भीर खालको समस्या सानो पनि होइन।
हजुर।
त्यसकारण चाहिँ उहाँले त्यो मौनता किन साध्नुभएको छ, त्यो गलत हो। यसलाई चाहिँ गम्भीर रूपले लिनुपर्छ।
हजुर। मैले यहीसँगै ट्राफिक नियमको कुरा पनि जोड्न चाहे। पछिल्लो समय तपाईँले अघि पनि भन्नुभयो नियम बनाइनुपर्छ, तर त्यो नियम यो हो, यस्तो गर्दाखेरि यो हुन्छ भनेर जनतालाई सुरुमा नियम कार्यान्वयन गराउनुभन्दा अगाडि बुझाइनुपर्छ, सचेत गराइनुपर्छ।
हो, बुझाइनुपर्छ
नियम बनाइन्छन् तर त्यो कार्यान्वयनको चरणको बारेमा चाहिँ जनतालाई नबुझाइँदाखेरि चाहिँ यस्ता घटनाहरू अझ धेरै हुन सक्छन् है भविष्यमा भन्ने यो एउटा चेतावनीको सङ्केत पनि हो नि।
एकदमै। चेतावनी हो, चेतावनी हो। किनभने जबरजस्ती गर्ने अथवा राज्य पक्षले त्यो नियम कानुन बनाउँदाखेरि त्यसलाई पालना गर्ने कुराहरू, जनतालाई कन्भिन्स गर्ने कुराहरू, बुझाउने कुराहरू, त्यसको निम्ति चाहिँ अब राज्य विमुख भएको कुरा साँचो हो।
हजुर। हजुर। अब यो घटनाभन्दा अलिकति बिसाइड रहेर चाहिँ बालेन नेतृत्वको सरकार नयाँ आशा र नयाँ जोसका साथ बनेको सरकारको 100 दिने पिरियड, जसलाई हामी हनीमुन पिरियड भन्छौँ, त्यो सकिसकेको छ।
हजुर हजुर।
समग्रमा बालेन सरकारको हनीमुन पिरियड कस्तो रह्यो सर?
अब अहिले चाहिँ केही केही कुराहरू त सुधार गरे यिनीहरूले, जस्तो उनीहरूको चाहिँ अब 100 बुँदे प्रतिबद्धता छ नि, त्यसको आधारमा चाहिँ उनीहरूले केही कुराहरू सुधारात्मक काम गरेका छन्।
हजुर। हजुर।
तर जहाँसम्म हो अब सबै कुरा त समाधान हुने कुरा पनि भएन। र मलाई के लाग्छ भन्दा अहिले सुधारका कार्यहरू जस्तो सम्पत्ति शुद्धिकरणका कुराहरू भए, सर्वोच्च अदालतकै चाहिँ प्रधान न्यायाधीश गर्ने त परम्परा तोडे, त्यो एकदम ठिक छ। त्यो परम्परावादी पार्टीहरूले चाहिँ पुरानै पार्टी जो छ, के अरे प्रचलन जुन छ नि हो, त्यसलाई उनीहरूले तोडे, यिनीहरूले तोडे, मलाई यो राम्रो पक्ष लागेको छ।
हजुर। हजुर।
त्यसपछि चाहिँ अब सम्पत्ति शुद्धिकरणको बारेमा पनि आयोग गठन गरेर अहिले चाहिँ अब जो तयारी भइरहेको छ नि, यसको निम्ति मान्छे आतङ्कित छन्।
हजुर।
त्यसपछि भ्रष्टहरूलाई पनि कारवाही गर्ने, तिनीहरूलाई होइन गिरफ्तार गर्ने, कानुन दायरामा ल्याउने काम सुरुवात गरेका छन्। यिनी पक्षहरू चाहिँ मलाई एकदम ठिक लाग्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणको पनि एक किसिमले अदालत मार्फत नै टुङ्गो लागेको छ, जसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा देशको बदनाम गरेको थियो।
हजुर। हो।
त्यसै गरी सम्पत्ति शुद्धिकरणमा तपाईँले भनिहाल्नुभयो, पछिल्लो समय आयोग नै गठन गरेर 2048 साल यताका 2062-63 भन्दा सम्मका चाहिँ उच्च पदस्थहरूको सम्पत्ति छानबिनको काम पनि भइरहेको छ।
हजुर।
विशेष गरेर बालेन सरकारले उठाएको सुशासनको मुद्दामा चाहिँ खरो रूपमा उत्रिएको छ सरकार उसो भए।
उत्रेको छ।
हजुर।
किन भन्दा योभन्दा पहिला त उनीहरू सबै कुरा लुकाउँथे, सबै कुरा चाहिँ अब भागबन्डा गरी खान्थे। त अर्को कुरो के हो भन्नुहुन्छ भने जो चाहिँ संवैधानिक परिषदले जुन चाहिँ अब भनौँ अहिले विश्वविद्यालयहरूमा त्यसपछि गएर चाहिँ राजनैतिक नियुक्तिहरू भनिन्छ, जो चाहिँ संवैधानिक अङ्गहरूमा जो अहिले चाहिँ त्यहाँ नियुक्ति गरिएको छ नि, नियुक्ति गर्दाखेरि भागबन्डाको जुन खालको संस्कृति त्यो पनि यिनीहरूले चाहिँ तोडेका छन्।
हजुर। हजुर।
अब अहिले एउटा प्रक्रिया मिलाएर योग्यता क्षमता त्यो आफ्नो होला, त्यो ठाउँभित्र त्यो गरे, यो पनि राम्रो पक्ष हो।
हजुर।
र अब चाहिँ भागबन्डा गरेर खाने सारा चाहिँ जो थियो नि चाहिँ विकृति, त्यो चाहिँ बालेनको सरकारले, बालेन स्वयंले चाहिँ यसलाई तोडेका छन् अहिले।
हजुर। राजदूत नियुक्तिमा पनि बालेन सरकारले पहिलोचोटि खुल्ला रूपमा चाहिँ आवेदन माग गर्यो, किनकि राजदूत भन्ने बित्तिकै त पहिला राजनीतिक दलहरूका नजिकका पात्र कार्यकर्ताहरूलाई चाहिँ स्थान दिने ठाउँ बन्थ्यो।
हजुर। हजुर,
अहिले पछिल्लो समय चाहिँ त्यो पनि तोडिएको छ। यो पनि एकदमै राम्रो क्रमभङ्गता हो नि।
राम्रो गर्नु धेरै राम्रो गरेका छन् यिनीहरू।
हजुर।
किन भन्दा जुन खालको आफ्नो व्यक्ति, आफ्नो नजिकको, आफ्नो पार्टीको, र त्यसमा पनि अझ भागबन्डा, मैले फेरि पनि दोहोऱ्याएँ, जो भागबन्डा गरी खाने जो चाहिँ पुराना पार्टीहरूको चलन थियो नि, त्यो यिनले तोडे, यो राम्रो पक्ष हो।
हजुर। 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 यी बालेन सरकारका उपलब्धिका कुरा गरिरहँदाखेरि अथवा केही कमी कमजोरी पनि छन् तिनलाई सुधार्नुपर्छ भनेर हामीले सुझाव दिइरहँदाखेरि बालेन शाहको नेतृत्वमा गठन भएको सरकारको 100 बुँदे कार्ययोजनाको कार्यान्वयन र 100 दिने रिपोर्ट कार्डलाई चाहिँ यहाँले हिट या फ्लप के संज्ञा दिनुहुन्छ, कुन श्रेणीमा राख्नुहुन्छ?
कस्तो भन्नुभयो?
बालेन सरकारले 100 दिनमा गरेको कामहरूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ अब हिट र फ्लप भन्छौँ नि हामीले, सरकार चाहिँ सफलतातिर अगाडि बढिरहेको छ कि अथवा सरकारले केही गर्नै नहुने काम पनि गरिरहेको छ, के भन्नुहुन्छ?
यो संसदीय व्यवस्था भनेको चाहिँ यस्तै गरी खाने व्यवस्था हो, यो भने जस्तो हुँदैन।
हजुर, अह, हजुर,
त्यसपछि चाहिँ अहिले चाहिँ बालेनको सरकार जुन छ यो दलाल तथा नोकरशाही पुँजीपति वर्गको वर्गीय हिसाबको सत्ता छ।
अह, हजुर,
अब उनीहरूको चाहिँ राजसभाको पार्टीले भर्खर राष्ट्रिय महाधिवेशन गरे, उनीहरूले आफ्नो पार्टीका नीति विचारहरूलाई पनि एक ठाउँमा राखेका छन्। त भन्दा मैले के देख्छु भन्नुहुन्छ भने यिनीहरूले चाहिँ जो अहिले चाहिँ बालेनजीले अथवा बालेनको सरकारले, राष्ट्रसभाको सरकारले जुन नयाँ खालको परिस्थिति ल्याउन सुरु गरेको छ, सुरुवात गरेको छ, तर यी सबै कुरो फेरि समाधान अहिले हुने कुरो भएन,
हजुर, हजुर, अह, जादुको छडी त छैन बालेनहरूसँग पनि।
छैन यही व्यवस्थाभित्र गर्ने कुरा।
हजुर,
त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने जो पुराना खालका भतेका बिग्रेका सारा कुरा छन् नि, त्यो सफा गर्नलाई अहिले यो 2-4 महिनाले केही पनि हुँदैन। हेर्नुहोस्, त्यो 3 महिनाले भनौँ, अब त 100 दिनले, किन भन्दा कानुन संविधान उनीहरूको पुरानै छ, केही गर्न खोजे चाहिँ त्यो अदालतले रोकिहाल्छ होइन।
हजुर,
त्यसपछि चाहिँ भनौँ हरेक कुराहरूमा त्यो समाधान गर्ने सवालमा चाहिँ बाध्यता के अरे बाधा अवरोध त धेरै छन्। मैले के देख्छु भन्दाखेरि यिनीहरूको चाहिँ अहिले योजना, काम गर्ने तौर तरिका अनि ती चाहिँ सकारात्मक ढङ्गले गइरहेका छन्।
गृहमन्त्री सुधन गुरुङको दोस्रो पटक इनिङ भए पश्चात चाहिँ उहाँले अहिले देशका सीमा नाकाहरूमा जाने, त्यहाँ प्रहरीहरूसँग छलफल गर्ने अथवा जानकारी नै नदिएर चाहिँ के छ त्यहाँको अवस्था भनेर चाहिँ बुझ्ने प्रयत्न गरिराख्नु भएको छ।
हजुर
यसमा संसदमा विपक्षी दलहरूले चाहिँ तपाईँ देशको गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो भन्ने सम्मको क्वेसन पनि गर्न भ्याएका छन्।
हजुर।
गृहमन्त्रीको कार्यशैलीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो विपक्षीहरूले त चाहिँ अब कहाँ कहाँ के के गल्ती गर्छ त्यो न्यु खोजेर हिँड्छन् यिनीहरू, यिनीहरूको केही अर्थ छैन विरुद्ध। एउटा कुरा काम पनि छैन, यत्रो चुनाव हारेका छन् अनि त्यो अलिअलि चाहिँ छन् त्यहाँ, तिनीहरूले चाहिँ कहाँ कति कमजोरी गर्छ सरकारले, मन्त्रीले, त्यो सबै खोज्ने अनि त्यसलाई उठाउने, हल्ला गर्ने अनि जसरी हुन्छ यसलाई बदनाम गर्ने राष्ट्रको सरकारलाई।
हजुर।
उनीहरूको त्यति नै जिम्मेवार छ, किन भन्दा उनीहरूसँग कामै छैन कि अरू तिनीहरूले गर्ने त होइनन्। त्यसो भएर यिनी पुराना परम्परावादी पार्टीहरूको जो विरोध छ नि, त्यो विरोध धेरै अर्थमा चाहिँ हो जस्तो लाग्दैन, किन तिनीहरू कामै छैन तिनीहरूको। उनीहरूले चाहिँ 36 वर्षमा के गरेका थिए, तिनीहरूले चाहिँ साँच्चैकै राम्रो गरेको भए जो थियो नि त, अब भनौँ नेपाली काङ्ग्रेस 7 सालदेखिको आन्दोलन, विभिन्न जनआन्दोलन चाहिँ म त्यत्रो चाहिँ योगदान गर्दै आएको पार्टी, त्यसपछि गरेर चाहिँ एमाले जो पुष्पलालकै चाहिँ 6 सालदेखिको विरासत बोकेको होइन, सुखानीको जङ्गलमा हत्या हुँदा विभिन्न हत्याकाण्डहरूमा भएका शहीद परिवार अहिले पनि त्यस्तै छन्। त त्यो त्यत्रो चाहिँ बोक्यो एमाले, अनि 10 वर्ष जनयुद्धबाट आएको जो माओवादी खेमा हो नि त, हो यिनीहरूले चाहिँ के गरे त यो बिचमा? अब भनौँ यता 62 63 यता कुरा गरौँ खास गरी, त्यो बिचमा त जनयुद्ध पनि भयो, अरू अरू समस्या पनि थिए।
हजुर, अह,
त्यसपछि यो बिचमा साँच्चैकै राम्रो काम गरेका त यी बालेनहरू राष्ट्रपाहरू यो ढङ्गले चाहिँ चुनाव जित्ने पनि थिएन। त्यो सबैले जाने बुझेका कुराहरू हो। यिनले ठाउँ दिए, जनताले विकल्प खोजेका थिए, अचाक्ली गरे। हरेक क्षेत्रमा भ्रष्टीकरणमा भ्रष्टाचारलाई चाहिँ मौलाउने मात्र होइन, भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने काममा अनि अपराधीहरूलाई संरक्षण गर्ने चाहिँ उहरूमा यिनीहरू केही बाँकी राखेनन्। अब अहिले चाहिँ जो आयोग गठन भएको छ सम्पत्ति शुद्धिकरणमा, अब त्यहाँ चाहिँ सम्पत्ति यिनीहरूले सबै चाहिँ त्यो देखाउनु त होइनन्।
अह,
अब यसलाई चाहिँ साँच्चैकै दायरा ल्याउने के हो त तरिका, त्यो त एकदम गाह्रो छ। हेर्नुहोस् सपनाजी, मैले त्यो देख्छु।
हजुर,
त्यसो भएर यी तिनवटा राजनैतिक पार्टीहरूले साँच्चैकै जनताको निम्ति, राष्ट्रको निम्ति गरेको भए र बालेनहरूले चाहिँ तिनीहरू अहिले कराउनु पर्ने थिएन, उनी आफै सत्तामा हुन्थे, सरकारमा हुन्थे, देशलाई अर्कै ठाउँमा लैजान्थे, अरू ठाउँमा पुग्थ्यो होइन।
हजुर,
त भन्दा त बरु उनीहरूले के गरे, नदी नाला बेचे, एमसिसी जस्तो सम्झौता गरे चाहिँ अमेरिकासँग। त्यसले गर्दाखेरि अब देश र जनताको हितको खातिर अब उनीहरूले चाहिँ भने जस्तो गर्न नसक्दाखेरि, नगरेको हुँदाखेरि फेरि जानी जानी तिनी पार्टीहरूमा क्षमता थिएन, योग्यता थिएन, अनुभव थिएन भन्ने होइन, तर जनतालाई भेडा बाख्रा बनाए, भोट बैङ्क बनाए र जनताको चाहिँ तागतलाई, जनताको चाहनालाई उनले चाहिँ व्यवस्था गरे, जसका कारण जनता वाक्कै भएका हुनाले जनताले यिनीहरूलाई तिरस्कार गरे हुनाले हो।
अह, अह,
यो कारणले अहिले चाहिँ रासोपाको अथवा चाहिँ बालेनको सरकार बन्यो होइन। र चुनाव हुनुभन्दा पूर्व, चुनाव भइरहेका बेलामा हार्छौँ भन्ने त कसैलाई लागेको थिएन,
अह,
न एमालेका नेताहरूलाई लागेको थियो, केपीजीले कहिले हार्ने कुरा चाहिँ मतलब नसोचेको कुरा गर्नुहुन्थ्यो।
हजुर।
अब होइन पार्टी व्यक्तिले पनि अब हारे, तर त्यो चाहिँ यी तिनवटा पार्टीले हामी कहिले हार्दैनौँ, प्रत्येकले दुई तिनवटैले हामी सरकार बनाउँछौँ भन्दै आउने त। त्यस कारण त्यस्तो घमण्ड, त्यस्तो अहङ्कार थियो, त्यो अहङ्कारका कारणले चाहिँ यिनीहरूले थाङ्ना परेका छन् हेर्नुहोस्। तर यिनका विरोध, यिनका भण्डाफोर, यिनको बेकार नेपाली जनतालाई चाहिँ आज त्यो मतलब अलि बनाइराखेका छन्, यिनको अर्थ छैन।
यो कुरा गरिरहँदाखेरि पछिल्लो समय कता कता वाम एकताको कुरा फेरि चर्चामा आउन थालेको छ।
हजुर
भलै नेताहरूले 100% हामी पार्टी नै एकता गर्छौँ भनिसकेका छैनन्, तर काम गर्दाखेरि कार्यगत एकता गरौँ भनेर चाहिँ अगाडि बढिरहेका छन् ओली, प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू। विगतमा पनि वाम एकताको हविगत देखियो, जनताले झन्डै 2/3 नजिकको दुई पार्टीलाई मिलेर नजिकको मत दिँदाखेरि पनि उनीहरूले देशको हालत के गरे देखियो।
हजुर
यो बेला न कुबेला वाम एकताको बाजा चाहिँ किन बजिरहेको छ सर?
यो वाम एकता मैले के देख्छु, दुईवटा कारणले चाहिँ नि वाम एकता कुरा गरे। एउटा चाहिँ अब यो बालेन सरकारले भ्रष्टहरूलाई पक्रिन थाल्यो, विष्णु पौडेललाई चाहिँ सुर्खेतबाट एरेस्ट गर्ने बित्तिकै केपी र प्रचण्डको ठाउँमा बसेर चाहिँ अब वाम एकता पनि गर्ने, कार्यगत एकता पनि गर्ने, उस्तै भएर पार्टी पनि एकता गर्ने, त्यो यी दुईवटा सल्लाह गरे।
हजुर। हजुर।
यिनी आत्ते डराए, अब हामीलाई पनि समाज छ। अहिले सोमारीको त अदालतले कता के के गर्यो, तर सोमारीको जो प्रचण्डसँग जोडिएको कुराहरू छ होइन।
हजुर।
अब एमालेको चाहिँ अब झन् केपी ओलीका अथवा एमालेका नेताहरू विभिन्न काण्डमा मुछेका छन्, त अब हामीलाई पनि समाज भन्न डरले चाहिँ तिनीहरू एक हुन खोजेका एउटा पहिलो कुरो आत्ते, अब हामी पनि गिरफ्तार पर्छौँ, हामी पनि अब जाने यो भन्ने खालले गरे।
हजुर।
अर्को चाहिँ अब जस्तो केपी ओलीको नेतृत्व चाहिँ अहिले पुरा पुरा रूपान्तरण उनले त अब के अरे केपीलाई नमान्ने भइसके।
हजुर।
अहिले चाहिँ देखेको छ केपीले चाहिँ 86 87.6 जति कार्यकर्ताहरूले के पार्टीभित्र त्यो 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 आयो, नेतृत्वबाट हटाउनुपर्छ भन्ने केपीलाई।
हजुर।
अनि प्रचण्डलाई पनि के छ भन्नुहुन्छ भने नेता सबैले मान्नेवाला छैनन्, त्यहाँ पनि रूपान्तरणको कुरा गर्छ, हस्तान्तरणको कुरा गर्छ नेतृत्व। त्यसो भएको हुनाले पार्टी एकता भन्ने बित्तिकै त सबै कुरा चाहिँ माइनस हुन्छ, नथालिङ्ग हुन्छ नि त। पार्टी एकता हुन्छ, को नेता कहाँ जान्छ, कसलाई कहाँ मिलाउने भन्ने भइसकेपछि अब केपी ओलीलाई चाहिँ पनि पार्टी अघि नेतृत्व छोड्न होइन, छोड्दैन उनले। उहाँले नछोड्ने भएका कारणले चाहिँ त्यो एकताको कुरा ल्याएर अलमल ल्याउने, आफ्ना कार्यकर्ता जनतालाई ढाँट्ने, नेता बनिरहने हो। त्यो प्रचण्डको पनि दुईवटा सिल्ली हुने हेर्नुहोस्।
हजुर। हजुर। त यो चुनाव मार्फत पनि पुराना पार्टीहरूलाई त रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, अब नेतृत्व पनि युवा वर्गलाई दिनुपर्छ अथवा अहिले भइरहेका भन्दा अरूलाई दिँदाखेरि, अवसर दिँदाखेरि पनि हुन्छ भन्ने किसिमको जनताले त स्पष्ट म्यान्डेट दिए नि।
त्यसो भएको
तर पनि पुराना राजनीतिक दलहरू हामी भनिरहेका जस्तै अहिले त नेकपा छ मिलेर, नेकपा, एमाले, नेपाली कङ्ग्रेस लगायतका दलहरू चाहिँ हार स्वीकार नै गर्दैनन् कि अहिलेसम्म पनि।
गरेन,
यो किन यति धेरै हट्ठी चाहिँ किन हुन्?
पुरै चाहिँ आफ्नो निजी सम्पत्ति, राजनीतिलाई निजी सम्पत्ति बनाएका छन्।
हजुर।
राजनीतिमा त सेवा हो, निजी सम्पत्ति बनाएका छन्। नाता गोतादेखि लिएर आफ्ना नजिकका मान्छेलाई पाल्दै हुर्काउँदै जो आए नि हो, त्यसले गर्दाखेरि त्यहाँ दुई खाले देख्छु मैले।
हजुर।
एउटा त उनीहरूले छोड्न चाहँदैनन्, अर्को चाहिँ जस्तो त्यो तिन यो बिचमा जसरी चाहिँ विभिन्न अब नेतृत्वको चाहिँ चाकडी गर्ने, देवत्वकरण गर्ने, केपी ओलीलाई बाबा भन्न लगाउनेहरू, केपी ओलीको नेतृत्वको केपी ओलीको वरिपरि बसेर अरबौँ करोडौँ मात्र होइन अरबौँ पैसा कमाउनेहरूले केपीलाई चाहिँ हटाउन चाहँदैनन्।
हजुर।
जेसुकै भने पनि प्रचण्डको वरिपरि त्यस्तै मान्छेहरू छन्, प्रचण्डलाई उनीहरूले पनि जोगाउन चाहन्छन्।
हजुर।
त्यसो भएको हुनाले प्रचण्डले पनि चाहिँ आफूले लाउन खान दिएका सारा कुराहरूलाई टेर्दैनन्। त्यसो भएर उनीहरू चाहिँ जस्तो के देखिन्छ भन्नुहुन्छ भने अब आफूलाई आराम गर्ने अथवा राजनीतिबाट चाहिँ बिदा लिने भन्ने कुरो कसैले देखिने। विद्या भण्डारी समेतले त राष्ट्रपति भइसकेका मान्छे त पार्टीमा काम गर्छ भन्न थाल्नुभएको छ, जरुरी थिएन नि त। पार्टीभित्र त केही त होला होइन, गर्न सकिन्छ, तर राष्ट्रपति भइसकेका मान्छे अरू पनि छन्।
अरू पनि छन्। हजुर, योग्य उम्मेदवार बन्न खोज्ने।
किन भन्दाखेरि राजनीतिलाई चाहिँ कमाइ खाने भाँडो के, अब त्यो राजनीति नजाने त सबै कुरा हुँदैन।
हजुर। हजुर।
त्यसो भएर यिनी पुराना पार्टीका नेताहरूले आफूलाई रूपान्तरण गर्न पनि सक्दैनन्, गर्न पनि यिनीहरूले चाहिँ दिँदैनन्। त्यसो भएको यो यिनीहरूको खास गरी चाहिँ अहिले मैले देखेको यो भनेको चाहिँ नेपाली जनताकै निम्ति पनि ठुलो घाटा हो।
हजुर। हजुर। अब हामी फेरि ब्याक टु सरकारको कामको कुरा गरिरहेका थियौँ। हामीले अघिदेखि भन्यौँ सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाउँथे नेताहरूले। 30-35 वर्षसम्म 40 वर्षसम्म समाधान हुन नसकेको सुकुम्बासीको समस्या बालेन सरकारले 100 दिनभन्दा पनि कम समयमा एक किसिमले समाधानतर्फ अगाडि बढायो।
हजुर
अहिले त लाल पूर्जा बाँड्ने काम पनि सुरु भइसकेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
भइसकेको छ। राम्रो। यो चाहिँ अलि चाहिँ हतारमा गरे उनीहरूले गर्दा अलि अव्यवस्थित देखियो होइन, यो गर्नै पर्ने थियो।
हजुर, हजुर,
किन भन्नुहुन्छ भने जसरी चाहिँ काठमाडौँ देशभरि छ, यो काठमाडौँको यो जो गरियो नि, अब उनीहरूले चाहिँ त्यहाँ छानबिन गर्ने सुकुम्बासीको होइन भन्ने कुरो त गर्न दिँदैन थिए, डोजर लगाइसकेको ठाउँमा आयो।
हजुर
तर पनि अब अहिले चाहिँ त्यो त होल्डिङ सेन्टरमा राखेकाहरूलाई खाने बस्ने व्यवस्थाको चाहिँ पनि राम्रो भएन भन्ने गुनासो आइराखेको छ, देखेका छौँ।
हजुर, आइराखेको छ, खाना दिन बन्दै गरिसक्यो सरकारले।
त्यो मानवीय हिसाबले पनि बडा दर्दनाक देखिन्छ।
हजुर,
यी सबै कुरालाई ख्याल गर्नुपर्छ उनीहरूले। अब ख्याल चाहिँ सबै मिलाएर गर्नुपर्ने हो, यसमा कमी देखिन्छ। तर जो सुकुम्बासी समस्या अब त भनौँ 19 कति आयोग गठन गरे होइन, यो 35 वर्षको बिचमा, तर समाधान उनी पार्टीले त गरेका थिएन।
हजुर,
र यिनीहरूले गर्छौँ भनेका छन्। यो उनको चाहिँ भन्दा सकारात्मक पाटो देखिएको छ, गर्नुपर्छ।
हजुर। तर यो कदमले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तै केही कमी कमजोरी हतारमा गरिए पनि बालेन सरकारको यो कदमले गर्दाखेरि वास्तविक सुकुम्बासी र हुकुमबासीहरू त छुट्टिए नि त।
छुट्टे हुकुमबासी नै बढी रहेछन्, जसले त्यहाँ पस्नै दिँदैन थिए।
हजुर, हजुर,
विभिन्न पार्टीका मान्छेहरू, कार्यकर्ता नेताहरू त्यहाँ बसेका अनि छाब्राहरू बनाइदिने, भाडा उठाएर खाने, त त्यो सुकुम्बासी थिएनन्, त्यो त हुकुमबासी थिए।
हजुर, हजुर,
त्यसले जनतालाई त्यो बनाएको हुनाले बालेनले जो गरे यो ठिक गरे। अलि हतारमा गर्दाखेरि के के समस्या फेरि आउँछ पनि, फेरि समस्या बिना समस्याको त केही पनि हुँदैन होइन।
हजुर,
त्यसलाई हल गर्ने तरिका अलि चाहिँ वैज्ञानिक ढङ्गले गर्नु पर्थ्यो भन्ने लाग्छ।
बालेन सरकारले केही दिन अगाडि विभिन्न विश्वविद्यालयहरूमा उपकुलपति पनि नियुक्त गरेको छ।
हजुर हो
अहिलेको यो चोटि चाहिँ उपकुलपति नियुक्तिमा पनि बालेन सरकारले क्रमभङ्गता गर्यो अथवा योग्यताका आधारमा चाहिँ योग्य व्यक्तिहरूलाई चाहिँ नेतृत्व दियो भन्ने कुराहरू भइरहेका छन्।
गरे
अब पक्कै पनि विपक्षीहरूले, केहीले आलोचकहरूले आलोचना गर्ने नै भए।
हजुर।
तपाईँलाई के लाग्छ, अहिले उपकुलपति चयन भएका व्यक्तिहरू चाहिँ योग्य छन् अथवा उनीहरूले विश्वविद्यालयलाई वास्तविक शिक्षाको थलो बनाउन सक्लान्?
अब त्यो त राज्य व्यवस्थाको कुरा हो, शिक्षा नीति ठिक छैन।
हजुर,
अहिलेकै यो शिक्षा नीतिले देशमा चाहिँ पुरा शिक्षामा आमूल परिवर्तन भयो मलाई लाग्दैन होइन। जहाँसम्म काम गर्ने मान्छेहरूलाई उनीहरूले पहिला भागभन्डा गरेर गर्थे, एउटा विश्वविद्यालयमा एउटा उपकुलपति, अर्कोमा अर्को चाहिँ आफ्नो एउटा पार्टीको अर्को अर्को पार्टीको गर्ने गर्थे नि, त्यसलाई अहिले क्रमभङ्ग गरे।
हजुर,
एउटा योग्यता क्षमताको आधारमा तिनले चाहिँ अब परीक्षा लिए होइन, के अरे तिनले चाहिँ अब त्यो जो छानबिन गरे नि, त्यसको आधारमा गर्दाखेरि चाहिँ अब त्यो यो कुनै पार्टीको कुनै व्यक्तिको नजिक रह्यो भन्ने देखिएन।
हजुर,
अब जहाँसम्म गर्ने भन्ने कुराहरूको बारेमा यो शिक्षामा चाहिँ जस्तो के अरे प्राइभेट विश्वविद्यालयहरू छन् थुप्रै, त्यहाँ विद्यार्थी त 50 जना पनि छैन कि विषय भन्दा सुनेको छ।
हजुर,
कैयौँ विश्वविद्यालयमा 50-100 जना विद्यार्थी पनि छन्, त्यो विश्वविद्यालय चलाइराखेका छन् क्या। त्यसले गर्दाखेरि के त भन्नुहुन्छ भने यो कम्पिटिसन पनि चल्यो। जहाँसम्म मलाई के लाग्छ भन्दा यो व्यक्ति ल्याएर चाहिँ शिक्षामा परिवर्तन हुँदैन, नीतिमा परिवर्तन हुनुपर्छ।
हजुरले यो भन्नुभयो। हजुर,
नीति नै छैन शिक्षा सम्बन्धी, वैज्ञानिक खालको छैन, प्राविधिक हुनु पर्यो, जनमुखी हुनु पर्यो, व्यवहारिक हुनु पर्यो, प्राविधिक शिक्षालाई जोड दिनु पर्यो, त्यो छैन।
शिक्षा नीति संशोधन हुनु पर्यो सुरुमा। हजुर, हजुर,
अनि विश्वविद्यालयहरूमा चाहिँ पठन पाठनदेखि लिएर व्यवस्थापन कति गन्जागोल छ। त्रिभुवन विश्वविद्यालयको कुरा त्यत्रो ठुलो विश्वविद्यालय अहिले चाहिँ अब भनौँ न त्यो गोठको रूपमा परिणत भएको छ।
हजुर,
अरू प्राइभेट विश्वविद्यालयहरूमा एनाकेना उनीहरू अलिक फरक ढङ्गले चलाएका छन्।
हजुर,
जनतालाई चाहिँ त्यो खालले चाहिँ उनीहरूले त्यहाँ होइन जनताबाट पैसा लिएर विभिन्न चाहिँ प्राइभेट विश्वविद्यालयले त यति पैसा जनतालाई के अरे विद्यार्थीबाट झारेका छन्। त्यसले गर्दाखेरि के लाग्छ भन्दा त्यो व्यक्ति फेर्दैमा शिक्षामा चाहिँ धेरै परिवर्तन भइहाल्छ भन्ने मलाई लाग्दैन।
यो तपाईँले एकदमै गम्भीर कुरा गर्नुभयो। मैले केही समय अगाडि अरू कुनै सञ्चार माध्यममा यसभन्दा अगाडि अन्तरिम सरकारको बेला शिक्षा मन्त्री भइसक्नुभएका महावीर पुनको अन्तर्वार्ता सुनेको थिएँ।
हजुर
उहाँले त्यहाँ भनिराख्नु भएको थियो सरकारले निशुल्क शिक्षा बनाउने भन्ने नीति लिएको छ, तर त्यो जुन नीति छ नि त्यो कार्यान्वयन गर्नका लागि चाहिँ तपाईँले भन्नुभयो जस्तै शिक्षा ऐन, शिक्षा नीति परिवर्तन नगरुन्जेलसम्म यो जति नै राजनीतिक रूपमा चाहिँ निशुल्क शिक्षाको भाषण मात्र हो, यो कार्यान्वयन गर्न अहिलेको नीतिले सम्भव नै छैन भन्नुहुन्छ उहाँ समेत, एकचोटि शिक्षा मन्त्री भइसकेको व्यक्ति समेत।
हजुर
त्यसैले व्यक्ति परिवर्तन ठुलो कुरा होइन, नीति परिवर्तन र नीतिको सही कार्यान्वयन चाहिँ पहिलो प्रायोरिटी हुनु पर्यो।
हजुर, शिक्षा त के छ भन्नुहुन्छ भने प्राइभेट जो शिक्षा छ नि, अब तल सानै नर्सरीदेखि लिएर अब चाहिँ उच्च लेभलसम्म जो चाहिँ यो निजी शिक्षालाई अन्त्य नगर्सम्म नेपालमा शिक्षा नीति परिवर्तन हुँदैन।
हजुर, हजुर,
यो निजी शिक्षाले निजी शिक्षा पुरै व्यापारीकरण, जनताको कमाएको सम्पत्ति बच्चा पढाउनमा ती सकिन्छ।
शिक्षामा व्यापारीकरण चरम भयो। हजुर।
त्यसो कारण निजी शिक्षालाई अब निःशुल्क केलाई भन्ने हो? अब उतातिर चाहिँ जो सरकारी शिक्षा छ नि त्यसलाई चाहिँ उनीहरूले निःशुल्क भन्छन्।
हजुर।
अब तर हजारौँ के लाखौँ मान्छेहरूका छोराछोरीहरू चाहिँ प्राइभेटमा पढ्नुपर्ने बाध्यता छ।
हजुर।
त्यसले गर्दाखेरि सारा जनताको कमाएको पैसो पनि चाहिँ त्यो प्राइभेट शिक्षामा गएको छ। र यसले गर्दाखेरि पहिलो नम्बरमा त हामीले भन्दै पनि आएको हो, निजी शिक्षालाई अन्त गरेर सम्पूर्ण चाहिँ शिक्षालाई राष्ट्रियकरण गर्नुपर्छ, त्यो राज्यले जिम्मा लिनुपर्छ।
हजुर।
अहिले हामी देख्छौँ नि शिक्षामा कति ठुलो व्यापारीकरण छ।
हजुर।
यिनी चाहिँ शैक्षिक माफियाहरूले नेताहरूलाई, पार्टीहरूलाई चाहिँ आफ्नो अनुकूल बनाउने, चन्दा दिने, त्यसपछि चाहिँ अब विद्यार्थीबाट लाखौँ लाख उठाउने जुन गरिराखेका छन्। त्यसकारण चाहिँ निजी शिक्षाको अन्त्य नभएसम्म हाम्रो देशमा चाहिँ शिक्षा चाहिँ त्यो निःशुल्क पनि निःशुल्क भनी के गर्ने?
हजुर।
त्यो उता जस्तो अहिले हामीले केही दिन पहिला सुनेको हो, कैयौँ त 200-300 विद्यालयहरूमा शिक्षक 6 जना छन्, प्राइभेटमा 6 जना शिक्षक छन्, तर विद्यार्थी एउटा छ कहीँ दुईवटा छ।
हजुर।
हेर्नुहोस्, त्यो बिजोग छ।
हजुर। अह।
त्यसो भएको किन त्यहाँ त्यस्तो भन्दाखेरि अब पढाइ छैन, व्यवस्थापन छैन, केही छैन होइन। अब त्यो अर्को कुरा भयो। त्यसपछि चाहिँ अहिले परीक्षा, जो परीक्षाको चाहिँ नतिजा पनि कति बिजोग छ हेर्नुहोस् त, दर्दनाक छ नि त।
हजुर।
जस्तो अहिले चाहिँ कक्षा 12 को परीक्षाको कापी जाँच्दाखेरिको समस्या देखिए, त्यो पनि व्यवस्थित गर्नु छैन।
हजुर। अह। हजुर।
त्यसपछि चाहिँ त्यो एसीका परीक्षा रिजल्ट पनि ज्यादै कम विद्यार्थी पास हुन्छन्। शिक्षा चाहिँ विद्यार्थी फेलै हुने, अरू कतिपय त्यस्ता मुलुकहरूमा त विद्यार्थी फेलै हुँदैनन् नि होइन।
हजुर। अह।
किन भन्दा योग्यता क्षमता फरक फरक हुन्छ, तर यहाँ जस्तो 65%, अब आज कहिले त 48%सम्म मात्रै पास भएका हुन्। त यो भनेको चाहिँ शिक्षा नीति एकदम गलत छ, जनविरोधी छ। प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा, सिपमूलक शिक्षा हुने हो भने कोही विद्यार्थी फेल हुँदैन।
हजुर।
अर्कोतिर के हो भन्नुहुन्छ भने शिक्षा राज्यले जिम्मा नलिएसम्म, शिक्षालाई चाहिँ राज्यले राष्ट्रियकरण नगरेसम्म यो शिक्षामा चाहिँ कुनै परिवर्तन हुँदैन। हेर्नुहोस्।
हजुर। अब देशमा राजनीतिक दलबाट चयन हुने अथवा चुनावबाट चयन हुने सरकार त आउँछन् जान्छन्, 5 वर्षको अन्तरालमा चुनाव भइरहन्छ, फेरिरहन्छ अथवा उही सरकारले निरन्तरता पाउँछ।
हजुर।
तर कर्मचारी, निजामती कर्मचारीलाई चाहिँ राज्यको स्थायी सरकार भनिन्छ। तर यही कर्मचारी तन्त्रमा चाहिँ व्यापक कमी कमजोरी, चरम भ्रष्टाचार, अनियमितता देखिँदाखेरि चाहिँ, व्यथिति देखिँदाखेरि देश विकासमा चाहिँ ठुलो झट्का लागिरहेको अथवा चाहिँ असर परिरहेको देखिन्छ। कर्मचारी तन्त्रमा सुधार ल्याउनका लागि बालेन सरकारले केही काम गरेको पनि देखिन्छ, जस्तै निजामती विधेयकलाई चाहिँ परिमार्जन गर्ने, संशोधन गर्ने सम्मका काम पनि गरेको देखिन्छ।
हजुर।
तपाईँको चाहिँ बालेन सरकारलाई सुझाव के छ सर? कर्मचारी तन्त्रलाई चाहिँ कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुहोस् भन्नुहुन्छ?
अब के छ भन्नुहुन्छ भने कर्मचारी चाहिँ नेपालको ब्युरोक्रेसी संसारकै भ्रष्ट हो।
हजुर।
नेताहरूलाई चाहिँ हिजो चाहिँ एमालेका नेताहरू, माओवादीका नेताहरू कहाँ त पहिला सुरुमा यिनीहरू भ्रष्ट थिएनन्। भ्रष्टाचारी बनाउने नै ब्युरोक्रेसी हो।
हजुर।
कागज मिलाइदिने, आफूले पनि खाने, उनलाई पनि खुवाउने, त्यही देखिया छ नि त। तर चाहिँ फेरि के भइदिएको छ भन्नु चाहिँ अदालतले त्यो मुद्दा गर्दाखेरि नेता जोगिएका छन्, कर्मचारीलाई मात्रै फेरि जेलतिर लगायो, त्यो समस्या पनि छ।
फसेका छन्। हजुर।
त्यसो भएर चाहिँ नेपालको यो चाहिँ जो ब्युरोक्रेसी, जो भ्रष्ट ब्युरोक्रेसीलाई यसलाई त रूपान्तरण गर्नलाई बालेनले पनि सक्दैन। बालेन सक्दैन किन भन्नुहुन्छ भने अहिले चाहिँ जस्तो 55 वर्षको हद र 30 वर्ष यो सेवा अवधि भनेका छन्, त्यो गऱ्यो भने एउटा त्यो लेभलको चाहिँ भ्रष्ट कर्मचारीहरू पनि पाहा लाग्छन्, जान्छन्।
सेवा अवधि। हजुर। हजुर। अहिले असारमै पनि राजीनामा दिनेको सङ्ख्या 200 भन्दा बढी छ भन्ने खबरहरू आइरहेछन्।
अहिले बेसरी भइरहेको छ।
हजुर।
के त भन्नुहुन्छ भने जो उनीहरूले चाहिँ त्यो एकमुष्ट चाहिँ रकमको बारेमा भन्दा पेन्सन जीवनभर पाइन्छ, पेन्सनमा जानको निम्ति आत्तिएर तिनले राजीनामा दिने अनि त्यो बन्दोबस्त गर्नेतिर लागेको जस्तो देखिन्छ, चलाखिया छन्।
हजुर। अह। अह। हजुर।
तर चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो नेपालको ब्युरोक्रेसी कर्मचारी तन्त्र यति भ्रष्ट छ। कर्मचारी तन्त्र हेर्नुहोस् हरेक क्षेत्रमा, त्यो माथि मात्रै होइन, तल वडा तहसम्म छ कर्मचारीमा चाहिँ भ्रष्टीकरण।
हजुर।
त्यसपछि चाहिँ अब राजनैतिक नेतृत्व पनि हरेक ठाउँमा छ र यसमा कागजपत्र जस्तो चाहिँ अहिले बेरुजुको हेर्नु कत्रो बेरुजु छ, त्यो त कर्मचारीले हो नि बेरुजुको चाहिँ यो व्यवस्था के अरे कायम राखेको, बाँकी राखेको होइन।
हजुर। अह।
त कर्मचारी चाहिँ भ्रष्ट कर्मचारी तन्त्रलाई अब अलिअलि के के त सुधार यिनले गर्छन्, गर्न खोजे जस्तो देखिन्छ होइन, तर धेरै परिवर्तन गर्छन् सक्छन् जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर। हजुर।
किन भन्दाखेरि यो कर्मचारीभित्र त यति ठुलो जालो छ हेर्नुहोस् हरेक तहमा।
अह।
अब अलिकति के हुने बित्तिकै फेरि कराउन थालिहाल्छन्, विरोध गर्न थालिहाल्छन्।
अब विपक्षी पार्टीहरूको चाहिँ नराम्रो कामको विरोध गर्नु त उनीहरूको कर्तव्य हो, तर उनीहरू ठाउँ हेरिबसेका छन् तिनीहरू त कतिखेर कहाँ के गर्छ बालेनले, बालेनको सरकारले, त्यो बाहेक उनीहरूसँग अरू चाहिँ अहिले कामै छैन।
हजुर।
किन भन्दा त्यत्रो 30, 35, 36 वर्षसम्म गर्दाखेरि त यिनले केही गरेनन्, अब गरेर कराएर हुने त केही छैन तिनीबाट।
हजुर।
त्यसो भएर उनीहरूको काम कराउने हो, विरोध गर्ने हो, त्यो गर्छन् र चाहिँ राज्यलाई, अहिलेको बालेन सरकारलाई सचेत बनाउने, सजग बनाउने, कमी कमजोरी छन् भने त्यसलाई तत्कालै विरोध जस्तो त हामीले अहिले चर्चा गऱ्यौँ नि, यसबारेमा प्रतिपक्षीहरूले पनि कुरा उठाउनु, जनताले पनि कुरा उठाउँछन्, उठाउनुपर्छ र त्यत्तिकै चाहिँ छोड्न हुँदैन भन्ने लाग्छ मलाई।
हजुर। अहिले पछिल्लो समय बालेन सरकारले विद्यालय स्तरमा पनि इच्छुक विद्यार्थीहरूलाई र आवश्यक परेको खण्डमा चाहिँ आम सर्वसाधारण नागरिकलाई पनि सैनिक तालिम दिने भन्ने एउटा नयाँ योजना अगाडि सारेको रहेछ।
हजुर।
यो कुरा विगतमा पनि उठ्ने गर्दथ्यो। यसलाई चाहिँ तपाईँ सकारात्मक, नकारात्मक अथवा के रूपमा चाहिँ चित्रण गर्नुहुन्छ?
अब मैले त्यति अध्ययन गरेको छैन के उद्देश्यका साथ यिनले सुरु गरेका छन् होइन।
हजुर। हजुर।
कतिपय चाहिँ अब युरोपियन मुलुकहरूमा, चाइनामा पनि जनतालाई चाहिँ अब 18 वर्ष माथिकालाई सैनिक तालिम दिने व्यवस्था छ।
हजुर। हजुर।
अब यहाँ चाहिँ पनि त्यो कुरा ल्याउन थालेका छन्, मैले धेरै अध्ययन गरेका छैन के का लागि गर्दैछन्, के बनाउनलाई हो, हतियार पनि दिने हो कि होइन, समाजलाई व्यवस्थित गर्नलाई हो कि कुन खालको तालिम हो, यो चाहिँ अलि मैले हतारमै यिनीहरू के गर्न थालेका छन् भन्ने कुरो त म त्यति यसको अध्ययन गरेको छैन।
हजुर। हजुर।
हेर्नुहोस्।
हजुर। अब देशमा चाहिँ विशेष गरेर हामीले जति कुरा गरे पनि आर्थिक रूपमा देश सशक्त भयो भने सरकारले ल्याएका योजनाहरू पनि कार्यान्वयन गराउन सजिलो हुन्छ होला।
हजुर।
पछिल्लो समय नेपाल अहिले पनि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट माथि उठ्न सकेको छैन, बालेन सरकार बनिसके पश्चात पनि। अझ झन् अहिले अर्थमन्त्रीले नै ग्रे लिस्टबाट सुधार्नका लागि हामी सबै मिलेनौँ, एकजुट भएनौँ भने देश ब्ल्याक लिस्टमा जान सक्छ भन्ने चेतावनी दिइराख्नु भएको छ।
हजुर।
यो यति गम्भीर समस्याबाट बाहिर निस्किनका लागि चाहिँ बालेन सरकारले नम्बर 1 मा चाहिँ के गर्नुपर्छ, के सुझाव छ तपाईँको?
अब यिनले त अलि सुधार गरेन, यो व्यवस्थामा ठुलो कुरो यिनले गर्नै सक्दैनन्, हामीलाई विश्वास लाग्दैन, हुँदैन यिनीहरूबाट।
हजुर। हजुर। आमूल परिवर्तन चाहिँ अहिले सम्भव छैन यो व्यवस्थामा।
यिनीहरू त टाकन टुकुन गर्ने, मिन्ने खाने कमाउने त्यहाँभित्र छँदै छन्, कर्मचारी छन् त्यहाँ होइन, देखियो नि त।
हजुर।
सबै कारणले गर्दाखेरि चाहिँ धेरै गरिहाल्छन्, त्यति ठुलो आशा जनताले गरेर अर्थ छैन।
हजुर।
जनताले पनि चाहिँ सबै गरिहाल्छ भने भोट चाहिँ बालेनको उसले के अरे रासोपालाई दिए होइनन्, अरू पार्टीका विकल्पमा, नेताहरूको विकल्पमा चाहिँ भोट दिए जनताले र अहिले मौका पाएका छन्।
हजुर।
हेर्नुहोस्, ठाउँ दिए, चान्सको दिएर हो।
हजुर।
त्यसो भएर चाहिँ यो आर्थिक क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्न त अब हामीले भनेको नयाँ जनवादी व्यवस्था यहाँ कायम हुनुपर्छ, वैज्ञानिक समाजवाद लागू हुनुपर्छ, बल्ल मुलुकको चाहिँ माथि उठ्छ। हेर्नुहोस्, र यो चाहिँ अहिलेको यही दलाल पुँजीपति वर्गहरूको चाहिँ जो होइन बोलबाला रहन्जेलसम्म सत्तामा हरेक राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा चाहिँ हुने जो छ नि, यसले गर्दाखेरि यिनीबाट नयाँ परिवर्तन हुँदै हुँदैन।
हजुर।
हजुर।
अब सरकारले गरिरहेका कामकै विश्लेषण गरिरहँदाखेरि सरकारले राम्रा काम पनि थुप्रै गरेको छ र केही कमी कमजोरी छन् भनेर भनिरहँदाखेरि चाहिँ अब स्वास्थ्य क्षेत्र, विशेष गरेर यो क्षेत्रमा चाहिँ स्वास्थ्य बिमाको विषयमा चाहिँ विगतदेखि लामो समय चर्चा पनि भयो र एक समयमा यो एकदमै लोकप्रिय पनि भयो।
हजुर। हजुर।
तर बालेन सरकारले स्वास्थ्य बिमाको विकल्प खोज्ने कि भन्ने सोचिरहेको पनि छ, अथवा अहिले पनि नेपालका ग्रामीण क्षेत्रहरूमा स्वास्थ्यको अवस्था निकै नाजुक छ।
हजुर।
स्वास्थ्य क्षेत्रमा बालेन सरकार आएपछि केही परिवर्तन देख्नुहुन्छ कि अझै केही सुधार गर भन्ने सुझाव छ?
के सुधार गर्ने यिनले सुरु गरेका छन्, यसलाई चाहिँ सकारात्मक रूपले हेर्नुपर्छ र गर्नुपर्छ।
हजुर। हजुर।
यो पहिले पनि भन्यो, किन भन्दा अहिले पनि जो के के व्यवस्था छ नि त्यहाँ जनताले त्यो चाहिँ भने बेला औषधि उपचारहरू त्यहाँ पनि खर्च चाहिँ के अरे त्यो आफूले राखेको पनि चाहिँ टाइममा पाउँदैनन् होइन, समयमा पाउँदैनन्।
हजुर। हजुर।
यो गर्न एकदम जरुरी छ। सुरु गर्न थाले खबर आएको छ, यसलाई त तत्कालै व्यवस्थित गर्न लैजानु पर्यो।
हजुर।
एक लोकप्रियता हासिल गर्ने, जनतालाई ढाँट्ने काम चाहिँ, ढाँट्ने त पहिला ढाँटिसके नि, जनतालाई झुक्क्याइसक्यो सबैले।
हजुर।
फेरि बालेनहरूले पनि चाहिँ नयाँ नयाँ कुरा ल्याएर झुक्क्याउने, के के नगर्न लाग्छ गर्न भएन कि गरेर देखाउनु पर्यो, त्यो बोल्नुभन्दा पनि गरेर देखाउनु पर्यो।
हजुर। असार 7 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन पनि सम्पन्न भयो। त्यहाँबाट रवि निर्विरोध रूपमा सभापति निर्वाचित भए, केही पदमा चुनाव पनि भयो। बालेन अहिले पनि वरिष्ठ नेता कायम रहेका छन्। र अहिले पछिल्लो समय बजारमा कता कता रवि चाहिँ एकदमै धेरै पावरफुल बनाइए महाधिवेशन मार्फत, विधान मार्फत, र बालेनलाई पनि नचाउने अथवा बालेनलाई चलाउने ताकत पनि रविले आफैसँग राखे।
कतै रासोपा पनि त फुट्दैन, रासोपाभित्र पनि खटपट त भएको होइन भन्ने टीका टिप्पणी पनि आलोचकहरूले गर्न थालेका छन्। तपाईँ के देख्नुहुन्छ रवि बालेनको यो सहकार्य जसरी अहिलेसम्म चलिरहेको छ, चुनावको बेला जुन उनीहरूको लोभलाग्दो सहकार्य थियो र अहिलेको दिनसम्म आइसक्दाखेरि चाहिँ के देख्नुहुन्छ, फाटो केही आएको हो कि ठिक छ?
हजुर, मलाई यिनको फाटो आएको छैन।
हजुर
अरूले उचाल्ने पछार्ने गरेर चाहिँ गर्दै आएका त्यो गर्छन्, तिनीहरूमा त्यस्तो खालको छैन अहिले।
हजुर हजुर,
जहाँसम्म उनीहरूले चाहिँ अब आफ्नो विधानमा परिपाटीमा जस्तो 51 जना सभापतिले चाहिँ होइन चयन गर्ने कुराहरू, त्यसपछि चाहिँ वरिष्ठ नेता पनि सभापतिले नै गर्ने भन्ने संविधान उनीहरू त कानुन के अरे विधानै उनको कानुनै बनाएका छन्।
चयन गर्ने, हजुर, विधान नै बनाएछन्, हजुर,
त्यसले गर्दाखेरि त्यो पार्टीले गरेका कुराहरू भयो, पार्टीका आन्तरिक आफ्ना पद्धतिहरू हुन्छन्, त्यो हुन्छन्। जहाँसम्म चाहिँ सभापति त्यो व्यक्ति नै बलियो हुँदै गयो भने त्यसले राम्रो गर्दैन, त्यो फेरि प्रचण्ड केपी जस्तो भइहाल्छन् होइन।
हजुर।
मलाई अहिले लाग्छ अहिले यिनीहरूले भन्ने गर्ने कुराहरूको बारेमा त कसरी फटाउने, कसरी जुझाउने, कसरी ठुलो सानो एरिया चाहिँ बनाउने यिनीहरूको योजना छ। हेर्नुहोस्, मलाई अहिले चाहिँ यिनीहरूमा त्यो विवाद आएको छ, फाटो आएको छ, एकले अर्कालाई चाहिँ मतलब माइनस गरिदिएर लाग्लान् र पार्टी फुटिहाल्ला भन्ने मलाई लाग्दैन।
तर विगतमा नेपालको जुन राजनीतिक समीकरण देखिन्थ्यो नि, मिलेको बेला चाहिँ एकदमै मिल्ने र छुटेको बेला चाहिँ एकअर्काको खेदो खनेर नसक्ने परिपाटी थियो नि, त्यो परिपाटीबाट चाहिँ रवि बालेनले के सिक्नुपर्छ र ती नेताहरूको हविगतबाट चाहिँ के गर्नु हुँदैन, के छ सुझाव तपाईँ?
हजुर, अब उनीहरूले चाहिँ पुराना पार्टीहरूको जुन थियो नि, एकले चाहिँ यो पार्टीभित्र एउटा नेतालाई एकातिर उठाएको छ, अर्को बनाएको छ, विभिन्न गुटहरू बनाएको छ होइन। पार्टीभित्रै पनि विभिन्न खालका गुटहरू बनाएको छ, एकले नेतालाई अर्को नेतालाई चाहिँ बनाएको छ, मिडियामा त्यही कुरा उठाउने चर्चा हुने कुरा भइहाल्यो।
हजुर
हो, त्योबाट यिनीहरू जोगिनुपर्छ। राम्रो काम गर्ने, जनता निम्ति काम गर्ने हो भने त्यो गर्न जरुरी छ।
हजुर
तर पहिलाका पार्टीहरू त देखियो नि त, जस्तो काङ्ग्रेसको गिरिजा चाहिँ शेरबहादुर देउवा कत्रो भयो, केपी माधवहरूको बारेमा चाहिँ त्यस्तो भयो, यता बाबुराम र प्रचण्ड अरू अरू पार्टी कैयौँ पटक पार्टी फुटे होइन।
हजुर
कारण फुट्न कारणप्रति नेतृत्वको होटबाजी होइन, व्यक्तिगत स्वार्थ हाबी भइराख्ने, अर्कालाई चाहिँ नदिने, आलोचना गर्नेहरूलाई चाहिँ माइनसै गर्ने, पार्टी नेतृत्वको पार्टीको आलोचना गर्ने, सुझाव दिने जो ठाउँ हुन्छ नि त्यो ठाउँै नराख्ने, गरिहालेमा चाहिँ पार्टीबाट माइनस गर्ने, त्यो हरेक ठाउँमा काङ्ग्रेस कम्युनिस्टहरूमा पनि त्यो रह्यो। त यसले गर्दाखेरि चाहिँ त्योबाट यिनीहरू जोगिने, त्योबाट पाठ सिकेर चाहिँ गयो भने, किन भन्दा अहिले त अब अर्को विकल्प छैन जनताको निम्ति पनि, यो 5 वर्षको बिचमा पछि भोलि के हुन्छ होइन।
हजुर।
त्यो भएपछि जनता जो खालि आशा गरेर भोट दिए, त्यो जनताको चाहिँ जो म्यान्डेट छ त्यसलाई चाहिँ उनले कदर गरेर मात्रै भएन, त्यसलाई व्यवहारमा लागू गर्दाखेरि चाहिँ उनीहरूले अलि चाहिँ आफूलाई पनि त्यही खाले रूपान्तरण गर्न जरुरी छ, नयाँ बनाउन जरुरी छ भन्ने लाग्छ मलाई।
महाधिवेशनकै ताका अरू दलहरूले चाहिँ रासोपालाई दिएको सुझावमा चाहिँ प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले रासोपा एक्सप्रेस वेमा हिँडिरहेको छ, एक्सप्रेस गाडीमा गन्तव्यमा नपुगुन्जेलसम्म दुर्घटना हुँदैन भनेर जवाफ दिनुभएको थियो।
हजुर हजुर हजुर।
त्यो जवाफलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? गन्तव्यमा पुग्ला रासोपाको गाडी?
अब उनीहरूको भनाइअनुसार त चाहिँ उनले भन्ने भए होइन, गन्तव्य चाहिँ अब कहाँ पुर्याउने देशलाई, र देशलाई चाहिँ संसदीय व्यवस्थाले चाहिँ भने जस्तो गर्न सक्दैन।
हजुर हजुर
हेर्नुहोस्, खालि डाँट्ने हो, यिनीहरूले पनि अरू बढी गर्ने होइनन्।
हजुर
किन भन्नुहुन्छ भने यो संसदीय व्यवस्था भनेको त यस्तै यस्तै गरी चलाउने व्यवस्था हो क्या संसारमा, त्यही हो।
हजुर
त्यसो भएर यिनको गन्तव्य कुन हो त, कहाँ पुर्याउने हो, कस्तो बनाउने हो देश भन्ने कुरो खाका त खासै देखिएको छैन। त्यो खाका लिएर आउनु पर्यो होइन।
हजुर
आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, अरू अरूमा चाहिँ विकास निर्माणका कुराहरू जुन छन्, जहाँ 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 चाहिँ अब सुधार गर्नुपर्ने त्यो ठाउँ त थुप्रै छन्। त्यसो भएर उनीहरूले खाका ल्याउनु पर्यो।
हजुर
हामी यो वर्षमा यो गर्ने, अहिले यो गर्ने भनेको त्यो देखिँदैन। अब गन्तव्य भने के को लागि गन्तव्य? सरकार चलाइराख्ने गन्तव्य हो कि मुलुकलाई कहाँ पुर्याउने हो त?
हजुर,
मैले प्रश्न चाहिँ यिनको स्पष्ट खाका दिनुपर्छ, त्यो देखिँदैन त्यो।
स्पष्ट खाका चाहिँ दिनु पर्यो। हजुर हजुर हजुर। हामी अन्त्यतिर छौँ।
हजुर हजुर
अन्त्यमा बालेन सरकारले आगामी दिनमा आफ्नो बाटो सच्याउन अथवा नागरिकले जुन अपेक्षा अनुसार चाहिँ उनीहरूलाई झन्डै 2/3 नजिकको बहुमत दिएर संसदमा पुर्याएका छन्, त्यो रूपमा चाहिँ देशलाई बाटो पहिल्याउनका लागि भनौँ न, हामीले आमूल परिवर्तन गर्न सकिँदैन अहिलेको व्यवस्थामा भनेर चर्चा गरिरहँदाखेरि एउटा बाटो त तय गर्न सकिन्छ नि त।
हजुर हजुर
सही दिशा यो हो, देशमा भ्रष्टाचार निर्मूल पार्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ, उच्च पदस्थ व्यक्तिहरूको पनि सम्पत्ति छानबिन गरेर दोषीहरूलाई कारबाही गर्न सकिन्छ, सम्पत्ति शुद्धिकरणले डामेकाहरूलाई चाहिँ सजाय दिन सकिन्छ भनेर चाहिँ त्यो बाटो पहिल्याउनका लागि चाहिँ बालेन सरकारले आगामी दिनमा कुन कुन कुरामा ध्यान दिनुपर्छ तपाईँको सुझाव?
सकिन्छ। हजुर अब मुख्य कुरो चाहिँ यिनीहरूले कानुनलाई फेर्नको निम्ति अब अहिले बाधा अवरोध खडा भइराखेको छ होइन, जो गर्न खोजेको चाहिँ त्यहाँनिर समस्या छ।
हजुर,
मैले चाहिँ अब म के देख्छु भने चाहिँ सम्पत्ति शुद्धिकरण भयो, भ्रष्टाचारीहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय के अरे उमा कानुनको दायरामा ल्याउने कुराहरू भयो, यी सबै बारेमा यिनीहरूले चाहिँ आँटका साथ जानुपर्छ, छोड्नुहुन्न।
हजुर,
उनीहरूलाई चाहिँ कुनै खालको त्यस्तो छुट दिन हुँदैन, जो सोचेका छन् गर्न थालेका छन् नि।
हजुर,
त्यसो भएर मात्रै भ्रष्टाचारीहरूलाई ठाउँमा के अरे उनीहरूलाई कारवाही गरे, राष्ट्रिय चाहिँ सम्पत्ति जुन छ सम्पत्ति शुद्धिकरणको कुरा त्यसलाई चाहिँ साँच्चीकै अब भनौँ व्यवस्थित ढङ्गले गरे भने त्यो राम्रो चाहिँ सुरु गरेका छन्।
हजुर,
मलाई के लाग्छ भन्दा चुनौती धेरै छन्, तर चाहिँ गर्ने योजनाहरू जो सुरुवात गरेका छन् यो यिनीहरूको राम्रो चाहिँ प्रयास छ।
हजुर, हजुर,
किन भन्दा अहिले जनताले चाहेको भनेको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने हो कि भ्रष्टाचारीहरूलाई किन सुशासनलाई पहिलो।
हो,
अब धेरै अरू त भन्न सकिँदैन, जो अहिले सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू छन्, नियन्त्रण गर्ने कुरो मात्र होइन, भ्रष्टाचारलाई चाहिँ कारवाही गर्नु पर्यो। भ्रष्टाचारीबाट जस्तो चाहिँ सहकारी भयो, अरू अरू भयो, जहाँ जनताका चाहिँ छन् नि तिनीहरूलाई पनि फेरि जनतालाई चाहिँ दिलाउने सवालमा आर्थिक रूपले पनि होइन, त्यहाँमा यिनीहरूले चाहिँ पहल कदमी जो गर्न खोज्यो भने त्यसलाई कडाइका साथ जानुपर्छ। र मुख्यतः चाहिँ अहिले त्यो जेनजी आन्दोलनको बेला उठाएको भने चाहिँ भ्रष्टाचारकै कुरा थिए होइन, यसलाई चाहिँ भ्रष्टाचारलाई चाहिँ सख्त कारवाही गरेको जनताले देख्न चाहन्छन्।
हजुर,
त्यो मुख्य किन भन्दा अब नेताको त स्थिति देखियो नि त, हिजो के कस्ता थियो अहिले कस्ता पुगेका छन्, धेरै व्याख्या विश्लेषण भइराखेका कुराहरू भयो होइन।
हजुर, हजुर,
र उनीहरूलाई चाहिँ यो कानुनको दायरामा ल्याएर हेर्नुहोस्। म त के देख्छु भन्दा अब यी भ्रष्टाचारीहरूलाई जेलमा त यिनी अट्दैनन्, टुली खेलमा पुरा त्यहाँ चाहिँ चिडियाखाना जस्तो बनाएर राख्ने, संसारका मान्छे आएर चाहिँ त्यहाँ टुरिज्मको रूपमा त्यसलाई विकास गर्ने, टुरिज्मको रूपमा त आर्थिक पनि राष्ट्रलाई चाहिँ फाइदा हुन्छ। त्यस कारण यो यहाँ त किन भन्दा अब अहिले 12-13 हजार कति भन्नु त्यति होइन, यहाँ त हजारौँ छन् भ्रष्टाचारीहरू।
हजुर।
त्यसो भएर यसलाई चाहिँ कानुन दायरा ल्याउनुपर्छ, सजाय दिन सक्नुपर्छ बालेनले, बालेनको सरकारले। यिनीहरूले चाहिँ कुनै कुरामा कमी राख्न हुँदैन भन्ने लाग्छ मलाई।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै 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 मेरो धन्यवाद छ तपाईँहरू टिमलाई।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।